नेपालको हस्पिटालिटी क्षेत्र चाहिँ बिजनेस भन्दा पनि अब कल्चर बेस्ड, कल्चर रिच चाहिँ हस्पिटालिटी छ भनिन्छ। त्यसमध्ये खानामा सेफको सबैभन्दा ठुलो भूमिका हुने भयो। यो हस्पिटालिटी क्षेत्रमा सेफको भूमिकालाई सरले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
प्रश्नको लागि धन्यवाद। अब सेफ्स एसोसिएसन स्थापना भएको लगभग 30 वर्ष पुगेर 31मा लाग्दैछ। यसले आफ्नो यो 30 वर्षको कालखण्डमा धेरै खाले कार्यक्रमहरू गरेको छ। सँगसँगै देश विदेश सहभागी हुने, आफ्नो एउटा पहिचानको लागि चाहिँ त्यहाँ गएर आफ्नो एउटा प्रतिनिधित्व जनाउनेदेखि लिएर धेरै कामहरू भएका छन्। मेरो चाहिँ बुझाइ के हो भने अझै पनि अहिलेको यो जुन जेनजी मुभमेन्ट पछिको गभर्मेन्टले जति पनि यो फार्म टु फोर्क भन्ने शब्दलाई कम्प्लिट गर्ने सरकारवालाहरूसँग बसेर के हो त अबको पर्यटन चाहिँ विकासको लागि चाहिने आवश्यकता, योजनाहरू के के हुन् होइन। अब हाम्रो चाहिँ लोकल खाना, स्थानीय खानाहरू अथवा नेपालमै उत्पादन भएका खानाहरूलाई अझै पनि यसको चाहिँ परिमार्जन गर्ने, अझै यसलाई अलिकति विश्व बजारीकरण गर्नेदेखि लिएर यसलाई चाहिँ हामीले विदेशीलाई कसरी पस्किनेदेखि लिएर यी चिजहरूसँग चाहिँ अलिकति एक खालको बहसको रूपमा, एक खालको चाहिँ वर्कसपको रूपमा चाहिँ उहाँहरूले त्यो एउटा के भन्छ त्यसलाई योजना बनाउनु भयो भने मलाई जहाँसम्म लाग्छ अझै पनि स्थानीय नेपालको जति पनि उत्पादन स्रोतहरू छन् यसलाई हामी योभन्दा अझ माथिल्लो लेभलमा पुर्याउन सक्छौँ जस्तो लाग्छ।